अबको प्रधानमन्त्रीको रवि लामिछाने कि बालेन शाह? 22 महिनापछि सोमबार साँझ 7 घण्टा रवि लामिछाने र बालेन शाह भेटेपछि यो बहस सुरु भएको छ। यो बहसको चर्चा गर्नु पूर्व सोमबार एकै दिनका यी दुई तस्बिर हेर्नुहोस्। उनीहरू 3 दशकदेखि अविरल सत्तासीनहरू, निराशाहरू। उनीहरू 3 वर्षमा नेपालको राजनीतिमा उदाएका आशाहरू। उनीहरू जेनजी आन्दोलनलाई विध्वंस देख्नेहरू। उनीहरू जेनजी आन्दोलनलाई जनान्दोलन र विद्रोह देख्नेहरू। जनताले राजनीतिबाट विदाई खोजेकाहरू, जनताले राजनीतिको नेतृत्वमा खोजेकाहरू, नेपालको राजनीतिमा इतिहास बन्दै गरेकाहरू, उनीहरू नेपालको भविष्य खोज्दै गरेकाहरू। यो तुलना मैले गरेको चाहिँ होइन। अहिले चिया पसलदेखि सामाजिक सञ्जालका वालहरूसम्म भइरहेको बहस नै यही हो। अब यो भन्न कुनै सङ्कोच मान्नु पर्दैन कि पुराना राजनीतिक दलहरूकै भ्रष्ट र प्रतिशोधयुक्त राजनीतिबाट आजित भएका नेपालीहरू विद्रोहको पर्खाइमा थिए र त्यो विद्रोह भदौ 23 र 24 मा भएको थियो। नेपालीहरूले मतपत्रबाट सफ्ट विद्रोह सुरु गरेको 3 वर्ष अघि नै थियो। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन, धरानमा हर्क र धनगढीमा गोपी हमालहरू स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएर सुरु भएको सफ्ट विद्रोह प्रतिनिधि सभाको निर्वाचनको छेकोमा स्थापना भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनामै 21 सांसदसहित संसद छिर्दा ब्यालेटबाटै शान्तिपूर्ण विद्रोहलाई संस्थागत गरेको थियो। तर अफसोस, विद्रोह सजिलो थिएन। काठमाडौँका मेयरले प्रमुख प्रशासकीय अधिकृतको सरुवा गराउन सङ्घीय सरकारसँग महिनौ गुहार्दा पनि पाएनन्। सङ्घीय सरकारसँग जोडिएका सयौं काम उनी स्वतन्त्र भएकै कारण सङ्घले अवरोध गर्यो। संसदलाई जिउँदो राख्ने राजसभाका सांसदहरू माथि अनेक प्रहार मात्र होइन, सरकारमा पुगेर फाइल खोल्न सुरु गर्दा नगर्दै रवि लामिछानेलाई प्रतिशोधकै आधारमा 5 जिल्लामा थुप्रै मुद्दा र 260 दिन कारावास पुर्याइयो। तत्कालीन काङ्ग्रेस एमालेको सरकार आफ्नालाई जोगाउने, विपक्षीलाई थुन्ने रणनीति अख्तियारी गर्यो। उनीहरूका हरकतले समाजमा आक्रोश थुपारेको थियो र यो भ्रष्ट भयो भदौ 23 र 24 मा। यी दुई दिनले नेपाली राजनीतिको कोर्स फेर्ने आश धेरैले गरे र यो आशाको केन्द्रबिन्दुमा छन् रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। उनीहरू एक भएर मात्रै पुराना दलहरूसँग भिड्न सक्ने भन्दै आम नेपालीले मिल्न दबाब दिइरहेका थिए। यही बीचमा रवि कारागारबाट निस्किए।
कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
कारागारबाट निस्केको 72 घण्टामा रवि लामिछाने जेनजी सहितको परिवार घाइतेहरूसँग पुगेर दुःख साट्ने मात्र होइन, प्रधानमन्त्रीसँग पुगेर निर्वाचनका लागि दरिलो गरी खुट्टा टेक्न बल दिए र यही बीचमा नेपालीहरूले व्यग्र प्रतीक्षा गरेको तर नपत्याएको सरप्राइज दिए रवि र बालेनले।
निस्किरहनु भएको छ बालेन शाह र रवि लामिछाने एकसाथ एकैचोटि तपाईँले देखिरहनु भएको छ, सँगै निस्किनु भएको छ एउटै गाडीमा।
उनीहरूको सम्बन्ध राम्रो छैन, दुवै घमण्डी छन्, एक अर्कालाई स्वीकार्दैनन् भन्ने धेरै आकलनहरूलाई चिर्दै रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच सोमबार भेटवार्ता भयो। राजसभाका केन्द्रीय सदस्य एवं पूर्व सांसद असीम शाहको कार्यालय कमलपोखरीमा रवि लामिछाने र बालेनले सोमबार एक्ला एक्लै 5 घण्टा र सामूहिक रूपमा करिब 2 घण्टा गरी कुल 7 घण्टा निजी जीवनका उतार चढावदेखि देशको राजनीति र अबको बाटोको बारेमा चर्चा गरे, छलफल गरे। रवि दोस्रो पटक गृहमन्त्री हुँदा 2080 चैत्र 21 गते रविलाई भेट्न बालेन गृह मन्त्रालय पुगेका थिए। काठमाडौँमा अतिक्रमित सार्वजनिक जग्गा खाली गरेर सरकारको नाममा ल्याउन र सुकुम्बासी समस्या समाधानका लागि उनीहरूबीच भेट भएको थियो। तर त्यसयता नेताहरूको संवाद टुटेको थियो। विभिन्न कारण एकै ठाउँमा हुन नसकेका देशका सबैभन्दा लोकप्रिय दुई युवा नेता 22 महिनापछि सोमबार एकै ठाउँमा उभिएर लामो भलाकुसारी गरे। कुनै पनि हालतमा रवि र बालेनलाई एक ठाउँमा आउन दिन हुन्न भन्ने शक्तिहरूको प्रयास चिर्दै उनीहरूले लामो संवाद गरेका थिए। सिधा कुरासँगको कुराकानीमा दुवैतर्फका नेताहरूले बताएअनुसार यो भेट दुई नेताबीचको टुटेको संवादको सुरुवात हो र वैकल्पिक शक्तिहरूको बलियो धार निर्माणको बलियो प्रयास हो। नेताहरूका अनुसार रवि, बालेन, कुलमान लगायतका वैकल्पिक शक्ति मिल्दा हुने क्षतिसँग डराएकाहरू रवि बालेन भेटलाई पद बाँडफाँडसँग जोडेर विषयान्तर गरिरहेका छन्। तर भेटको मुख्य उद्देश्य राजनीतिक स्थिरताका लागि समयमै निर्वाचनको वातावरण बनाउनु र बलियो वैकल्पिक शक्ति निर्माण गर्नु मात्रै हो। 7 जनाको त्यो 7 घण्टा। जेनजी आन्दोलनले तत्कालीन सरकार अपदस्थ गरेपछि मुलुक संसद विघटन हुँदै निर्वाचनमा होमिएको थियो। गम्भीर राजनीतिक रिक्तताका बीच काम चलाउ सरकारले सुशासन र निर्वाचनको तयारी गरिरहँदा अपदस्थ शक्तिहरू सलबलाएपछि रवि र बालेन एक आपसमा नजिकिएका थिए। रवि र बालेनको भेटका लागि बालेनको सचिवालय र राजसभाका नेताहरू एक आपसमा झन्डै 3 महिनादेखि निरन्तर समन्वय गरिरहेका थिए।
वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने कुराको छलफलको सुरुवात बालेनका सल्लाहकार कुमार बेनले नक्खुमा पुगेर दुई पटक रवि लामिछानेलाई भेटेर गरेका थिए। दुवै नेताहरू भेट हुने पूर्व निर्धारित नै थियो, तर पर्खाइ थियो उपयुक्त समयको। जब रवि पुस 4 गते कारागार मुक्त भए, अब रवि बालेन भेट पक्का जस्तै थियो। रवि रिहा हुने आशामै रहेका रासपाका केन्द्रीय सदस्य असीम शाहले एउटा एआई भिडियो मार्फत रवि, बालेन र कुलमान सँगसँगै हिँड्ने सङ्केत गरेको भिडियो सार्वजनिक गरेका थिए। उक्त एआई भिडियो सेयर गर्ने मध्यकारका व्यक्ति थिए निर्देशक एवं कलाकार निश्चल बस्नेत, जो सोमबार साँझ 6:30 बजेदेखि राति 1 बजेसम्म भेटघाटमा मध्यस्थकर्ता थिए। बैठकमा सहभागी एक नेताका अनुसार सोमबार कमल पोखरीको J21 digital स्टुडियोमा 7 घण्टा 7 जना नेताहरू छलफलमा थिए, जसमा 5 घण्टा रवि र बालेनले मात्रै 1 to 1 कुराकानी गरे भने 2 घण्टा सबैजना सामूहिक छलफलमा बसे। भेटमा रासोपा सभापति रवि लामिछाने, मेयर बालेन्द्र शाह, रासोपाका उपसभापति डीपी अर्याल, रासोपाका केन्द्रीय सदस्य एवं पूर्व सांसद असीम शाह, बालेनका सल्लाहकार कुमार बेन, निर्देशक निश्चल बस्नेत र असीमका दाजु एवं निर्देशक निर्माता आसिफ शाह सहभागी थिए। बालेन र रविको एक्ला एक्लै 5 घण्टा। रवि र बालेन एक्ला एक्लै भेट अघि र पछि सातैजना सामूहिक भेटमा थिए। सो भेटमा उनीहरूले आफ्नो जीवनको भोगाइदेखि पछिल्लो राजनीतिक अवस्थाबारे सामान्य छलफल गरेको नेताहरू बताउँछन्। रविलाई साधिएको राजनीतिक प्रतिशोधदेखि बालेनलाई परेको पितृशोकसम्म, बालेनमाथिको डिजिटल आक्रमणदेखि राजनीतिक सम्मका कुरा सामूहिक भए। ती नेताहरू भन्छन्, राजनीतिका कुरामा जेनजी आन्दोलन एवं शहीद, घाइते र उनीहरूको परिवारको विषयदेखि सरकारले घोषणा गरेको निर्वाचन र निर्वाचनको वातावरणसँग केन्द्रित थियो। रवि र बालेन निकट स्रोतका अनुसार रवि र बालेनको प्रारम्भिक सहमति भनेकै भेटवार्ता र छलफलको सुरुवात र निरन्तरता वैकल्पिक शक्ति एकै ठाउँमा उभिने प्रण नै हो। भेटवार्ता र छलफलको सुरुवात भएको छ, यसलाई निरन्तरता दिने हो। निर्वाचन नगराए देशमा सङ्कट गहिरिरहन्छ, त्यसैले जिम्मेवार भएर अघि बढ्नुपर्छ भन्नेमा प्रतिबद्ध भयौँ। एक नेताले सिधा कुरासँग भने, यसका लागि निरन्तर संवाद र वैकल्पिक शक्ति एकै ठाउँमा उभिने प्रण नै हो। नेताहरूका अनुसार रवि र बालेनको फेरि केही दिनभित्रै भेट हुनेछ। अन्य वैकल्पिक शक्तिलाई पनि वार्ता र समझदारीको केन्द्रमा ल्याउन प्रयास गरिनेछ। पार्टी एकता, शक्ति र पदको बाँडफाँडको विषयमा भएको चर्चाहरू फगत प्रचारबाजी मात्रै भएको नेताहरूले बताएका छन्। भेट सकेपछि राजसभा उपसभापति डीपी अर्यालले चलाएको कारमा रवि र बालेन सँगै बसेर कमल पोखरीबाट बाहिरिएका थिए। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै रासोपाका नेता असीम शाहले वैकल्पिक शक्ति एक भएर अघि बढ्ने कार्यको सुरुवात भएको बताएका थिए।
एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
त्यसो त रासोपा सभापति रवि लामिछानेले चितवनमा पत्रकारहरूलाई भेटबारे संक्षिप्त प्रतिक्रिया दिँदै दुईजना बीचको भेटलाई स्वाद अनुसारको प्रचार गरिएको पनि बताए। अब फेरि छिट्टै उनीहरू भेट्ने बताइरहेका छन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेका थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले त पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ, अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन, तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
रवि र बालेनले भेट्नु र मिल्नुले मात्रै खास अर्थ नराख्न सक्छ यदि यो भेट र मिलन उनीहरूको व्यक्तिगत स्वार्थ र सत्ता प्राप्तिका लागि मात्रै भयो भने। तर यो भेटको खास अर्थ र औचित्य त्यति बेला सार्थकता पाउनेछ जुन दिन उनीहरूले परिवर्तनको आवाजलाई सुन्दै जनताको विश्वास र भरोसालाई आत्मसात गर्दै नयाँ र वैकल्पिक शक्तिलाई एकजुट बनाएर मुलुकलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा निकास दिनेछन्। अहिलेलाई शुभकामना।